नमस्कार अनि हार्दिक हार्दिक स्वागत सँगसँगै साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम सादा लोक चौतारीको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूमा म प्रस्तोता बुद्धराज विवश थापाको तर्फबाट सामाजिक सञ्जाल फेसबुकमा स्वागत छ। आदरणीय साथीहरू, तपाईँ कार्यक्रम सादा लोक चौतारी सुन्दै हुनुहुन्छ भने सामाजिक सञ्जाल फेसबुक मार्फतबाट र यो कार्यक्रम हप्ताको एक दिन शनिबार आउने गर्छ। शनिबारको बसाइमा हामी नेपालको टाइम अनुसार राति 9 बजेदेखि 9:30 बजेसम्म उपस्थित हुने गर्दछौँ। अनि हजुर पनि कार्यक्रम सादा लोक चौतारीमा यदि पत्र पठाउन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सादा लोक चौतारी नामको फेसबुकमा लाइक गरी तपाईँ पोस्ट गर्न सक्नुहुनेछ कार्यक्रम सादा लोक चौतारीमा। र तपाईँले लेखेका कविता, गजल, भावना, सङ्गीत, तपाईँका वास्तविक जीवन कथा, तपाईँका प्रेम कथाहरू छन् भने हामीलाई तपाईँले दिन सक्नुहुनेछ। र हजुरहरूका कथा व्यथाहरूलाई हामी पालै पालो प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि त्यसको लागि तपाईँले सम्झिनुहोस् र कार्यक्रममा पत्र पनि पठाउन सक्नुहुनेछ। त्यसै गरी अहिले पत्र अनि भिडियो परेको छ र मेरो यो भिडियो प्रसारण गरिदिनु होला भन्नुभएको छ। रोशन थेकरजी हुनुहुन्छ, रोशन थोकरजी हुनुहुन्छ। रोशन थोकर जिल्ला रामेछाप मन्थली नगरपालिका, हाल कियासे भन्दै हुनुहुन्छ, हाल साउदी अरबमा हुनुहुन्छ। रोशन थेकरजीको वास्तविक जीवन कथालाई प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँहरू सुनेर सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छौँ। र रोशनजीको आफ्नै आवाजमा जो भिडियो मेल गर्नुभएको छ, भिडियो इमेल गर्नुभएको छ, जो भिडियो हामीले प्रस्तुत गर्न गइरहेका छौँ, उहाँको आफ्नो एक्सपिरियन्स र आफ्नो भावना, आफ्नो मनको वेदनाहरू आफ्नै आवाजमा र आफ्नै मनदेखि बोलिरहनु भएको छ, मनदेखि बोलिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले उहाँको भावनालाई सुनिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। पक्कै पनि तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँको सुझाव, तपाईँको सल्लाहले नै पक्कै पनि तपाईँहरूले यदि यो भिडियो सेयर गरिदिनु भयो र उहाँको आत्माको साथी हुनुहुन्छ जो उहाँको कानसम्म पुगोस् यो म्यासेज, यो भिडियो, यो भोइस, यो आवाज हो उहाँको भिडियो। र पक्कै पनि यो भिडियो उहाँको जस बबिताजी भन्दै हुनुहुन्छ, बबिता योन्जन भन्दै हुनुहुन्छ, सिन्धुपाल्चोक डाँके गाउँ भन्दै हुनुहुन्छ। उहाँ पनि हाल कतारमा हुनुहुन्छ। उहाँको कानसम्म यो भिडियो पुगोस्, उहाँको आँखाले देख्न पाओस्, उहाँको आवाजलाई उहाँको कानसम्म पुगोस्। पुगाउनको लागि पक्कै पनि साथीहरूको सेयर जरुरी छ। लाइक कमेन्ट भन्दा पनि सेयर गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
Hi Babita, hello, how are you? के छ बबिता तिम्रो हालखबर? तिमी त मलाई छाडेर गइहाल्यौ। तिमीले त भनेको थियौ साथ दिनेसम्म हर जिन्दगी साथ दिन्छु भन्थ्यौ। खै त त्यो बाचाहरू, कहाँ गयो ती बाचाहरू, ती कसमहरू? किन तोड्यौ तिमीले यी बाचा कसमहरू? कसैको दबावमा हो कि आफ्नै मनखुसीले हो?
के भयो? ममा के कमी थियो र? ममा के कमी थियो र? तिमीलाई पनि मैले माया यति गरेको थिएँ, यति माया गरेको थिएँ। हर जिन्दगीमा, हर जिन्दगीमा तिमीबाट यो दुनियाँ मैले कोही पनि देख्न सकेको थिएन। संसारमा तिम्रो माया पाउँदा मैले यो दुनियाँ जितेको जस्तो लागेको थियो र आज यस्तो लाग्छ कि मेरो लागि दुनियाँ नै छैन, मेरो लागि कोही पनि छैन, कोही पनि छैन। जब हामी दुई हुँदाखेरि दुईटाको आत्मा, दुईटा ज्यान एउटा प्राण भई, चारैवटा आँखा दुईटा आँखा भई यो रङ्गीन संसारलाई हेरेको दिन याद आउँछ। र तिमीले मलाई माया गरी रोशन रोशन भन्ने बोलाएको आवाज यो कानमा गुन्जिरहन्छ, यो कानमा गुन्जिरहन्छ। के गर्ने हो म, कसो गर्ने म सोध्नै सकेको छैन। यदि तिमी छुट्ने मन थियो भने किन एक्कासी छुट्यौ, किन एक्कासी छुट्यौ, किन एक्कासी छुट्यौ? तिमीले भनेर मलाई एकचोटि भनेर छुट्छु भनेको भए पनि यो मनलाई कसो गरी केही गरी मैले बुझाएर सन्तोष गर्नेको थिएँ। तिमीले एक्कासी मलाई यसरी छुट्यो, छुटाइदियो। एउटा पानीभित्रको माछा एउटा चर्केको घामको बाहिर बसेको जस्तै छटपटेर म जहाँ गए पनि तिम्रो अनुहार मात्रै देख्छु, सपना तिमीलाई मात्रै देख्छु, यो आँखाले तिमीलाई नै देख्छु। के गर्ने बबिता, मैले तिमीलाई भुल्न सकिनँ, भुल्न सकिनँ। कसरी भुलौँ तिम्रा ती नसालु आँखाले हेरेका, तिम्रा ती गुलाबी ओठले बोलेका Roshan I love you, I love you भनी न्यानो अँगालोमा बाँधेको र दिनरात तिमीले मलाई पनि माया अति गरेको थिए। लाग्थ्यो हामीलाई यो हाम्रो माया संसारमा हामीले जस्तो माया अरूले पनि गरेको थिएन होला, तर आज एक्कासी नहुनुले रहेछ। उहिलेको बुढापाकाले भन्दै थियो, दियो निप्न लाग्दाखेरि झलल्ल बल्छ भनेर। हो क्यारे, हाम्रो मायाको आयु छोटो रहेछ, त्यही भएर होला छिटै निभ्यो। र यो आगो निभ्न दिन्न म। तिमी जे गर जसो गर, मेरो यही आत्माले तिमीलाई नै खोजिरहेको छु, यो आत्मा भड्किरहेको छु तिमीलाई। प्लिज प्लिज, हो मभन्दा राम्रो, मभन्दा धनी तिमीलाई पाउँछु होला, तर थाहा छ तिमीलाई, मैले जस्तो माया गर्ने मान्छे तिमीले पाउँदैनौ। हो, मैले जस्तो माया गर्ने मान्छे तिमीले पाउँदैनौ। तिमी यदि तिमीलाई छुटो मैले जस्तै छुटो भुलेर फसाएर बिहे गरे पनि तिम्रो वास्तविक कुरा मसँग बिहे भएको कुरा थाहा भए पनि तिमीलाई भोलि भोलि ढोकाबाट कपालमा समातेर लुछाएर पछाड गर्दै जाऊ भनेर तिमीलाई गाली गर्दै थप्पड मार्दै ती घरबाट बाहिर निकाल्दाखेरि यदि यो खबर मैले सुने भने, यदि मैले यो दृश्य देख्यो भने यो मुटु छिया छिया हुन्छ, यो मुटु छिया छिया हुन्छ। हो बबिता, यतिका कुराहरूलाई बिर्सिदियो र हाम्रो फेरि पनि मिलन हुन्छ अवश्य। म आशामा छु, तिम्रै मायामा छु, जसरी भए पनि तिमीलाई पाउँछु भन्ने आशामा छु। म दुनियाँको हर कुनामा भए पनि तिमीलाई म फेरि पनि मेरो आफ्नो बनाएर छाड्छु। यदि तिमी अरूसँग बिहे गरेर दुईटा तिनवटा बच्चाको आमा भए पनि तिमीलाई म आफ्नै बनाएर छाड्छु। यति गर्न सकेन भने, मेरो भएन भने तिमीले कसैको हुन दिन्न। जिन्दगी एकचोटि आउने हो, एकचोटिमा मैले सत्य र साँचो माया तिमीलाई नै गरेको थिएँ, तिमीलाई नै गरेको थिएँ। Please Babita, I love you, I love you. ए जहाँ मुसेङ्गाला माया रे खोया एल्ला कि चु सेम चु दिल चु मिलक जम्मन खुल्ला मुला। एता अझै ङाइ माया लबान मुला र एला मायाला यादला सम्झनारीन ङा सोसी टिबा मुला दान्देसम्म। ए दिमरी निबा बेली एसे फोटो सरु थोखा भिबा ग्यान्से एसे फोटो पोइखाजी। थे फोटो च्याजी। दिमरी निसी भिसी पाङ्जी, पित्पै भिजी दिमगेन दिचु साउदीसे, तर बाध्यतावश पैसा बुझब लौ असङ निउ भिसी पाङ्जी। थेलासे ङादेन रे आरेबा 10,000, 5,000 पैसा, 5,000 रियाल बुझब लसी दिमरी निउ भिमम ङादेन रे पैसा आरेबा थेलासे ङा फर्याइजी। ए खाह्रङ् मुला, जहाँ मुसै एला आङा चोक्दा चु भिडियो ङाइ पुइखाला भिच्यासी ङाला मायादा अङ्गाल लसीको धिरेम। प्लिज, प्लिज, जिन्दगीदा अङ्गाल्लो, ङाला जिन्दगी आलौ। I love you, I love you, I love you.
आहा, त्यसैले त भन्न मन लाग्छ, मनले खाकी फूल तिमी, मनले खाकी फूल तिमी, झरे पनि माया लाग्छ। मनले खाकी फूल तिमी, झरे पनि माया लाग्छ। मलाई छोडी बसाइ अन्तै सरे पनि माया लाग्छ। मनले खाकी फूल तिमी, झरे पनि माया लाग्छ। मलाई छोडी बसाइ अन्तै सरे पनि माया लाग्छ। दुखी पीडित गरिब थिएँ, दुखी पीडित गरिब थिएँ, थाहा थियो तिमीलाई। दुखी पीडित गरिब थिएँ, थाहा थियो तिमीलाई। गरिब भन्दै तिमीले घृणा गरे पनि माया लाग्छ। दुखी पीडित गरिब थिएँ, थाहा थियो तिमीलाई। गरिब भन्दै तिमीले घृणा गरे पनि माया लाग्छ। तिम्रो आँसु पुछ्दा पुछ्दै, तिम्रो आँसु पुछ्दा पुछ्दै मेरै लागि सोच्न पाइन। तिम्रै आँसु पुछ्दा पुछ्दै मेरै लागि सोच्न पाइन। अहिले मलाई आँखा तिमीले तरे पनि माया लाग्छ। तिम्रो आँसु पुछ्दा पुछ्दै मेरै लागि सोच्न पाइन। अहिले मलाई आँखा तिमीले तरे पनि माया लाग्छ। जिन्दगीका हरेक खुसी, जिन्दगीका हरेक खुसी तिमीलाई नै मिल्छ भने, जिन्दगीका हरेक खुसी तिमीलाई नै मिल्छ भने, पराईले सिउँदो तिम्रो भरे पनि माया लाग्छ। जिन्दगीको हरेक खुसी तिमीलाई नै मिल्छ भने, पराईले सिउँदो तिम्रो भरे पनि माया लाग्छ। चोखो माया अमर हुन्छ, चोखो माया अमर हुन्छ, यत्र तत्र सूत्र गर्थे। चोखो माया अमर हुन्छ, यत्र तत्र सूत्र गर्थे। भगवान कसम म आफै मरे पनि माया लाग्छ। चोखो माया अमर हुन्छ, यत्र तत्र सूत्र गर्थे। भगवान कसम म आफै मरे पनि माया लाग्छ। मनले खाकी फूल तिमी झरे पनि माया लाग्छ। मलाई छोडी बसाइ अन्तै सरे पनि माया लाग्छ। आहा, पक्कै पनि यस्तै हो माया भन्ने कुरा। माया भन्ने कुरा, मायाले कहिले कहाँदेखि कहाँ पुर्याउँछ कसैलाई थाहा हुँदैन। मायाले कहिले हँसाउँछ त कहिले रुवाउँछ। त्यसैले पक्कै पनि साथीहरू, रोशन थेकारजीको जुन वास्तविक जीवन पीडा छ, जुन पीडालाई प्रस्तुत गर्नुभएको छ कार्यक्रम साझा लोक चौतारी मार्फतबाट, आफ्नो आवाजबाट आफ्नो भोगाइलाई प्रस्तुत गर्नुभएको छ, त्यसलाई तपाईँहरूले पक्कै पनि लाइक, कमेन्ट भन्दा पनि सेयरको जरुरी छ। अत्याधिक मात्रामा तपाईँहरूले यो भिडियोलाई कृपया सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। साथीहरूले तपाईँकै सेयरले गर्दा उहाँको जुन वास्तविक जीवन कथा हो, जसलाई उहाँले समर्पित गर्नुभएको छ, उहाँसम्मको कानमा पुगोस् भन्नको लागि, उहाँसम्म यो भिडियो पुगोस् भन्नको लागि तपाईँहरूको सेयर जरुरी छ। पक्कै पनि तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु। वास्तविक जीवन कथालाई उहाँले आफ्नो आवाजमा प्रस्तुत गर्नुभयो र उहाँको मात्रै नभएर यस्तो यस्तो कथाहरू, यस्ता व्यथाहरू धेरै पनि छ र यस्तो कथाहरू कतिले भोगिरहेको भोगाइ हो यो, र अरूको भोगाइ पनि, अरूको लाइफसँग पनि मेल खान सक्छ र तपाईँहरूले उहाँको आवाज सुन्नुभयो र उहाँको आवाजलाई तपाईँले, उहाँको भिडियोलाई, यो भिडियोलाई पक्कै पनि तपाईँहरूले माया गरेर सेयर गरिदिनुहुनेछ भन्ने आशा, पुनः आशा गर्दै, पक्कै पनि तपाईँहरू समक्ष छोटो अनि एउटा गीत प्रस्तुत गर्न चाहन्छु। गीत छोडेर जाँदैछु, बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। पक्कै पनि अर्को हप्ता फेरि पनि यस्तै यस्तै गजल, कविता, मुक्तक, भावना, कथा, व्यथाहरूलाई नै समेटेर आउने नै छौँ।
र अर्को हप्तासम्मको लागि हजुरहरू समक्ष बिदाई हुन चाहन्छु। हस्त नमस्ते। यो सानो गीत छोडेर जाँदैछु।
सानो, मैले चाहेर पनि तिमीलाई आफ्नो बनाउन सकिनँ। तिमी त अर्कैको भइसक्यौ। न त तिमीलाई आफ्नो भन्न सक्छु न त पराई। मेरो त आँखामा आँसुको मूल फुटेको छ सानो।
हाम्रो माया दुई दिनमै छुट्यो, आँखाबाट आँसुको मूल फुट्यो, तिम्रा आँखामा आँसु हेर्न सकिदिन म। मेरो घाइते मनलाई जलाई पराई के भयो सानो, तर तिमीलाई माया गर्ने मन फेर्न सकिदिन म। गयो तिमी पराईको बनेर, भन्दिन म तिम्रै हुँ भनेर, तिम्रा आँखामा आँसु हेर्न सकिदिन म। मेरो घाइते मनलाई जलाई पराई के भयो सानो, तर तिमीलाई माया गर्ने मन फेर्न सकिदिन म। तिम्रो सिउँदो पराईले भरे नि, भुल्ने छैन तिमीलाई मरे नि, तिम्रा आँखामा आँसु हेर्न सकिदिन म। मेरो घाइते मनलाई जलाई पराई के भयो सानो, तर तिमीलाई माया गर्ने मन फेर्न सकिदिन म।
ठिकै छ, तिमीले मलाई छोडेर गए पनि मैले तिमीलाई कहिल्यै भुल्ने छैन। तिम्रो मनमा जो भए पनि मेरो मनमा सधैँ तिमी हुन्छौ सानो। म बाँच्छु त तिम्रो लागि, म मर्छु त तिम्रै लागि सानो।